नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय सानुकान्छा लामा, मेरो घर चाहिँ लुर्पुङ वडा नम्बर 5
काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 5 अहिलेको होइन त?
काभ्रे। हजुर, 5। हजुर
अनि आराम हुनुहुन्छ?
हजुर, राम्रै।
अनि आज भोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब यसो बजार घुम्ने खाने त्यही हो।
अहिले बसाइ काठमाडौँमा कि रोसीमै हो?
होइन, म कहिले कहिले आएर बनेमा बस्छु छोरीहरूसँग।
ए, छोरीहरूसँग अहिले बनेपामा बस्नु भएको छ। तपाईँको नाम चाहिँ मैले पहिलेदेखि सुनिराखेको, अनि राजनीति सम्बन्धी अलिकति यो राजनीतिक जीवनमा लागेर धेरै त्याग तपस्या र धेरै सङ्घर्ष पनि गरेर गाउँ विकासमा पनि ठुलो योगदान दिनुभएको भनेर मैले सुनेको थिएँ।
ए
तपाईँ यो राजनीतिमा चाहिँ कसरी जोडिनुभयो, कति सालदेखि?
हजुर, अब यो राजनीतिमा जोडेको चाहिँ मैले पनि यो राजनीति त्यतिकै लालच थिएन।
हजुर
जुन त्यो बेलामा पञ्चकालमा मेरो जेठबा वडा अध्यक्ष थियो, अनि पछि उपप्रधान पञ्च पनि जेठबालाई नै आएको हुनाले वडा अध्यक्ष मलाई जिम्मा दिएको जेठबाले।
हजुर। जेठो बा चाहिँ तपाईँको उपप्रधान पञ्च हुनुहुन्थ्यो भनेको वडा अध्यक्ष चाहिँ कति सालमा तपाईँलाई सुम्पिनु भयो उहाँले?
हजुर, मलाई त्यही सालमै सुन्दियो भयो। उसलाई प्रधान पञ्च आएपछि, उपप्रधान पञ्च आएपछि वडा अध्यक्ष मलाई जिम्मा लाग्यो।
त्यही साल। हजुर। ए उहाँलाई चाहिँ उपप्रधान पञ्चको पद आइसकेपछि तपाईँलाई चाहिँ वडा अध्यक्ष जिम्मेवारी दिनुभयो।
हजुर, आइसक्यो। हजुर हजुर,
वडा अध्यक्ष पदमा कति वर्षसम्म बसेर काम गर्नुभयो?
मैले वडा अध्यक्षमा चाहिँ तपाईँको 15 वर्ष मैले चलायो है।
ए हजुर, वडा अध्यक्ष 15 वर्ष।
हजुर, अनि 20 वर्षको बालमा चाहिँ म तराईतिर गएको थियो, त्यतिखेर मैले दाइलाई जिम्मा लाग्यो।
ए हजुर। ए तपाईँ तराईतिर जाँदाखेरि वडा अध्यक्ष पद चाहिँ
त्यो बेला चुनाव आएको थियो, अनि दाइ तिमी जानुहोस् वडामा भनेर दाइलाई जिम्मा लगाएर म तराईतिर गयो। अनि त्यतिखेर फर्केर आएपछि बहुदल चुनाव आयो।
2046।
हजुर, बहुदल चुनाव आएपछि म पहिलेदेखि नै बहुदलमै हो है, पदमा बसे पनि मेरो मन चाहिँ बहुदलमै थियो।
हजुर। ए हजुर। ए अँ,
अनि बहुदल आएपछि चुनाव आयो। चुनाव आएपछि यहाँ बानेश्वरमा आएर म इन्द्रमुनिबाट चाहिँ मैले सभापति ग्रहण गरेको आएको।
इन्द्रमणि भनेको चाहिँ नेपाली काङ्ग्रेस काभ्रेको
अनि नेपाली काङ्ग्रेसको पहिले उम्मेदवार उठेको थियो त्यो पनौतीको।
ए पनौतीकै हुनुहुन्छ उहाँ।
हजुर हजुर
अनि उहाँले चाहिँ तपाईँलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराउनु भयो।
हजुर, अनि इकाइ सभापति मै भएर गयो।
ए तपाईँ प्रवेश गरेसँगै इकाइ सभापति हुनुभयो।
हजुर हजुर,
अनि त्यसपछि काङ्ग्रेसमा आइसकेपछि के गर्नुभयो?
अनि त्यहाँबाट तपाईँको सभापति भयो।
हजुर।
अनि फेरि गाउँपालिका चुनाव आएपछि टिकट मलाई नै आयो।
2049 सालमा? ए 2049 सालमा नेपाली काङ्ग्रेसबाट तपाईँले गाउँपालिका अध्यक्षको टिकट लिनुभयो।
49मा टिकट पायो।
हजुर।
अनि चुनावमा मैले जित्यो।
ए त्यो बेला प्रतिस्पर्धी कतिजना थिए तपाईँको?
त्यो एउटा एमाले एउटा थियो, दुई पार्टी मात्रै थियो।
एमाले थियो। दुई पार्टीबाट निर्वाचनमा उम्मेदवार दिँदाखेरि तपाईँले नेपाली काङ्ग्रेसबाट दिनुभयो र नेपाली काङ्ग्रेसकैबाट तपाईँले जित्नुभयो।
हजुर हजुर,
गाउँपालिका अध्यक्षमा जितिसकेपछि त्यो बेला तपाईँले के गर्नुभयो?
अब त्यतिखेर अब योजनाको केही ऊ थिएन।
हजुर।
अब म जितेपछि मैले एउटा जनतालाई प्रभाव देखाउनै पर्छ भन्ने हिसाबले त्यो एक कक्षाको स्कुल थियो।
ए हजुर।
त्यो स्कुलको लागि चाहिँ अब त्यतिखेर 8सम्म जाने जिल्लाको ऊ थियो, डलर राखेपछि पाउने।
ए हजुर। ए धरौटी राख्नुपर्ने।
अनि डलर त राख्नुपर्ने, पैसा छैन, के गराउँदा भन्दाखेरि कुनैले पैसा दिनु सकेन, बोका पनि थिएन। ल म ल्याउँछु भनेर मेरो घरबारीको लालपूर्जा लगेर जिल्लामा गयो।
ए स्कुललाई 8सम्म ल्याउनको लागि तपाईँले आफ्नो घरबारी त्यहाँ धितो राख्नुभयो।
25,000मा धितो राख्नुपर्ने।
ए हजुर।
त्यो राखिसकेपछि मलाई कठिन कठिनै भयो त्यतिखेर। अब त्यतिको कर्मचारीहरूसँग पनि टर्म त्यतिको थिएन। अनि यो स्कुल पारेको चाहिँ म त सरले
ए अनि त्यसपछि लालपूर्जा धितो राखेर स्कुल ल्याउनु भयो।
ल्यायो।
पछि पैसा कसरी?
पैसा आफैले जोडजाड गरेर आफ्नो पूर्जा ल्याउनु पर्यो है।
हजुर हजुर
अनि पैसा 25,000 राखेर दिएर पूर्जा फिर्ता ल्याएँ।
हजुर।
तपाईँलाई म अलिकति विगततिरै फर्किन चाहन्छु। तपाईँ प्रधान पञ्च कालमा, पञ्चायत कालमा भनौँ न, वडा अध्यक्ष हुनुभयो 15 वर्ष, उप प्रधान पञ्च पनि हुनुभयो।
हजुर हजुर
त्यो बेलामा राजनीतिमा लाग्नुको कारण चाहिँ के थियो? तपाईँको घर परिवारको कोही हुनुहुन्थ्यो कि राजनीतिमा त्योभन्दा पहिला नै, अथवा तपाईँ आफैले चासो दिएर लाग्नुभयो कि?
हजुर, कोही पनि थिएन राजनीति विषयको लाग्ने मान्छे।
हजुर।
म आफ्नै अब 15-20 वर्ष मैले चलायो, मलाई अलिकति बानी पनि भयो। अब यो गाउँमा के गरेर चाहिँ मैले चाहिँ गर्नु पाएँ भने मलाई हुन्छ भन्ने हिसाबले चाहिँ मैले अपनाएको थियो। 4वटा योजना मैले अपनाएको।
चारवटा योजना के के थियो तपाईँको?
अब एउटा स्कुल भयो, एउटा खानेपानी, एउटा बत्ती, एउटा बाटो।
हजुर। यो चारैवटा योजना तपाईँले सम्पन्न गर्नुभयो?
हजुर, यो योजना 4वटा मैले सम्पन्न गरेर 49 54मा होइन चुनाव फेरि।
हजुर, 54।
अनि त्यहाँबाट चाहिँ मैले भतिजलाई जिम्मा दियो।
ए,
भतिजलाई जिम्मा दिएपछि भतिजले पनि पुरो चलाउनु पाए। माओवादी आएपछि माओवादीले लखेर्यो, भतिजको पद खोसेर अर्कोलाई नियुक्ति गरिदियो। अनि मलाई घरै आउनु दिएन। म 2 वर्ष विस्थापित हो है,
विस्थापित हुनु चाहिँ नेपाली त्यो बेलामा तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, माओवादीले 2051मा जनयुद्ध सुरु गर्यो 52मा, भनेपछि तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेस भएको कारणले माओवादीले गाउँबाट लफेट्यो।
अध्यक्ष। हजुर हजुर, लखेर्यो। अनि म दाप्चामा थियो ब्याङ्कमा।
दाप्चामा। हजुर।
अब दाप्चामा ब्याङ्कमा पैसा अब भैँसी एउटालाई ल्याउनु परेन भने गएको, तर मेरो स्वीकृति भएको थियो 55,000को। अनि भोलि दिन्छु भनेको थियो, आज बेलुका त ब्याङ्क नै चलायो।
ए
अनि त्यहाँबाट खबर आयो घरबाट, दाइलाई माओवादीले अपहरण गर्यो भन्ने खबर आयो।
ए हजुर।
अनि मलाई मार्नुपर्छ भन्ने आवाज त्यहाँ उठेको रहेछ। अनि त्यो खबर आयो, म त्यहीँबाट काठमाडौँ पुग्यो।
तपाईँ त्यहीँबाट काठमाडौँ भाग्नुभयो।
हजुर,
काठमाडौँ भागिसकेपछि 2 वर्ष चाहिँ गाउँमा जानु भएन,
जानै सकेन नि, अब खोजिरहेको छ।
माओवादीले खोजिराखेको भन्ने तपाईँलाई सम्पर्क भइरहेको हुन्थ्यो।
हजुर हजुर,
अनि त्यो बेलामा काठमाडौँमा के गर्नुभयो? काठमाडौँमै बस्नुभयो अथवा इन्डियातिर कतै जानुभयो?
गएन, कहीँ पनि गएन। अब मेरो छोरी एउटा थियो, अब छोरीले अब खाना पकाएर खुवाउँथ्यो, म ती 2 वर्ष बस्यो। अनि त्यहाँबाट आमा बित्यो। आमा बितेपछि म आउनु पर्यो, गाउँमा जानु पर्यो।
गाउँमा जानुभयो।
गाउँमा आएपछि भोलि आमाको गेवा थाल्ने, आज यतिखेर मलाई अपहरण गर्यो। काका भन्छ उसले मैले अहिले पनि। अब तपाईँको विचार के छ नि काका भनेर मलाई सोध्यो। म केही पनि छैन, म जनसेवी हो, जनताको सेवा गर्ने मान्छे। यो गाउँमा केही पनि थिएन, मैले स्कुल ल्यायो, खानेपानी ल्यायो भनेर राख्दाखेरि ल ठिकै छ, तपाईँले गरेको छ, तपाईँको मैले सबै यहाँ गाउँ गाउँमा सोधेको छ सानो कान्छो कस्तो भनेर। होइन, सानो कान्छोले कुनै अन्याय गरेको छैन, भ्रष्टाचार गरेको पनि छैन, केही पनि छैन, उसको सिद्धान्त उसको राम्रो छ भन्ने कुरो उसले टिपेको रहेछ। अनि टिपिसकेपछि ल काका सबै तपाईँको मैले बुझिसक्यो। अनि त्यतिखेर मेरो चाहिँ 22 लाखको चाहिँ योजना मैले कोडा खोलामा खसालेको थियो,
भनेको 22 लाखको के भन्नुभयो?
खानेपानीको योजनाहरू।
खानेपानीको योजना।
हजुर
ए, केन्द्रीय सरकारबाट 22 लाख लानु भएको थियो। हजुर।
हजुर,
1 लाख पैसा बुझाइसकेपछि चाहिँ त्यो 22 लाखको खानेपानी योजनाको काम गर्न दियो, काम सम्पन्न गर्नुभयो, त्यो खानेपानी योजना तपाईँले सफल पार्नुभयो।
चलायो, चलाउनु दियो। हजुर, अनि हजुर, अनि त्यहाँबाट अब हेर्नु तपाईँको योजना सम्बन्ध भएपछि फेरि के अब कुरो ल्याएर मलाई खोलामा अपहरण गरे कि।
ए, फेरि खोलामा अपहरण गर्यो काम सम्पन्न भइसकेपछि।
हजुर, अनि त्यहाँबाट मलाई पक्रेर उता शनि खोला भन्ने ठाउँमा लगेर यस्तो होटेलको सोधामा थुनिराख्यो।
ए,
अनि अब उनीहरू बाहिरै छ। अनि 5 बजिसकेपछि त उनीहरू त झोला हिँड्नु लाग्यो, कोहीले चाहिँ अब खुकुरी उदाएको छ खोलामा है। अनि तपाईँहरू कहाँ जाने, मलाई किन ल्याएको भनेर मैले सोद्धाखेरि अब त्यो भोला सरलाई सोध्नु भने। अनि मलाई बोलायो, तल बोलाएपछि त्यो चाहिँ अर्कोमा बस्यो, त्यसको हात छैन, 4जना वरिपरि राख्यो, मलाई माझमा राखे। अनि उनीहरूले भनेको कुरा हो भन्नुपर्ने, मैले बोल्नु नपाउने, मैले बोलेँ कि मलाई गालामा दिने,
उनीहरूले जे भने नि हो भन्नु पर्यो। यदि त्यो कुरा सत्य होइन भनेर तपाईँले भन्न लाग्यो भने तपाईँलाई
मलाई बोल्नै नदिने, पिट्ने मलाई त चारजनाले पालैसँग पिट्ने, ऊ ढुङ्गोमाथि छ।
ए
अब पिट्दा पिट्दा त्यतिखेर मेरो भतिजी एउटा भाइ 5जना मान्छे आएको थियो कि मलाई अपहरण गर्यो भन्ने सुनेपछि आयो। अनि भतिजले किन यो बिरामी मान्छे यस्तो बुढो मान्छेलाई किन शासन खुवाएको तपाईँले, यसले अन्याय काम गरेको भए त मारेर फालिदिनु, किन बिजोग देखाएको भनेपछि तेरो काका लिन आएको भने कि है, लिन आएको के गर्नु पर्यो भनेपछि ल 50,000 पैसा भने यो
ए त्यो चन्दा लिनको लागि तपाईँलाई अपहरण गरेर कुट्यो भनेर।
अब यो साउनको दिनमा 50 पाती मगाए कुनै घरमा छैन, तपाईँलाई 50,000 पैसा अहिलेको अहिले कहाँबाट ल्याएर दिने भनेर भतिजले जवाब दियो। दिएपछि कहिले ल्याउँछ भने ल 15 दिन ल्याइदियो फुर्सद भनेपछि परिपक्व गरेर मलाई छोड्यो। छोडेपछि पैसा नतिर्यो त फेरि भतिजलाई अब उसले कारवाही गर्छन् है। मैले गर्दाखेरि भतिजलाई किन शासन खुवाउने, सम्पत्ति सबै सके पनि मेरै सकोस् भनेर घर गएर मैले छोरीहरूको आफ्नै बुढीको यो टप समेत फुवालेर पैसा पुर्याउनु गयो हामी 6-7 जना।
ए तपाईँ त्यो छोडेर आइसक्नु, उनीहरूले छोडे, तपाईँ घर आउनुभयो र फेरि आफ्नो भतिजलाई चाहिँ उनीहरूले दुःख दिएलान् भनेर आफ्नो श्रीमतीको गरगहना सबै लगेर
हजुर हजुर दिला भनेर लगेर मैले पैसा बुझाएँ।
उनीहरूले पैसा बुझायो। त्यो बुझाइसकेपछि पनि फेरि उनीहरूले दुःख दिने अथवा केही गर्ने गरे कि गरेन?
त्यहाँबाट चाहिँ गरेन, त्यो 50,000 लग्यो, 2 लाख लग्यो। त्यहाँबाट म कटुन्जीतिरै बस्यो डङ्गा टोलीसँगै, अनि त्यहीँ बस्ने त्यहीँ खाने गऱ्यो है।
हजुर।
त्यो कटुन्जीको चौकी इन्सपेक्टरले मेरो नाउँमा योजना पार्यो, अब बसेर यो काम गरेर खाऊ भनेर दियो। त्यो काम गरेको झन् नोक्सान गयो 20,000 है। अब भैँसी बेचेर मैले तिर्नु पर्यो। त्यस्तो त्यस्तो मैले शासन खुवायो। यो त इतिहास कथा नै भइसकेको छ मेरो सर है।
माओवादीहरूले त्यसो गरे भनेपछि तपाईँ अहिले पछिल्लो समयमा चलेको यो सामाजिक सञ्जाल भनौँ न फेसबुकहरू कतिको थाहा हुन्छ, चलाउनुहुन्छ?
अब मलाई आउँदैन, म आफ्नो अर्काको फोन आयो उठायो आफूले गर्यो त्यति हो।
तपाईँ मोबाइल चलाउनुहुन्न? त्यो बेलामा चाहिँ चुनावमा जनताहरूसँग जाने चाहिँ तरिका के हुन्छ, भोट माग्न जाने तरिका? अहिले त फेसबुकबाट मगाइन्छ, म्यासेज यताउति सबै कुराहरू सामाजिक सञ्जाल मार्फत मात्रैबाट पनि भोट माग्ने चलन छ।
हजुर।
त्यो बेला त अब यो मोबाइलहरू पनि थिएन, टेलिफोन थिएन, भोट माग्न जाँदाखेरि चाहिँ तपाईँहरू कसरी जानुहुन्थ्यो?
अब त्यो बेलामा भोट माग्नु जाँदाखेरि त अब एउटा झन्डा बोक्यो, गाउँ गाउँमा गयो आफ्नो आफ्नो ग्रुप बोकेर होइन। त्यहाँ अब कुनै दुई चारवटा भाषण गर्ने भोट माग्नुको लागि जाँदा त्यति हो, केही मायाकसम्म पुग्थ्यो।
गर्नुभयो राजनीतिमा
मैले सोचेको काम मैले चारवटा मैले अपनाएको थियो, यति गर्नु पाएँ भने यो गाउँको मान्छे यहीँ बसोबास हुनु सक्छ भन्ने हिसाबले मैले गरेको हो।
चारवटा भनेको एउटा खानेपानी, विद्यालय, अनि बाटो, बिजुली, त्यो चारैवटा तपाईँले आफ्नो गाउँमा पुर्याउनु भयो।
हजुर, बाटो बिजुली चारैवटा मैले पुर्याइसकेँ। त्यो पत्न भएको बेला लग्यो फेरि
ए हजुर।
अब साथीहरूसँग मिलेर बत्तीको पनि झगडा थियो होइन। अब त्यो पोल गाटोलाई अब त्यो खेततिर नदिने, अब कुनसङ लामाको आडमा मैले त्यहाँ खेतमा पोल गाडेर गयो। बाटो लाने बेलामा पनि कोहीलाई सम्झाउनु पर्यो, कोहीलाई दबाब नै गर्नु पर्यो, कोहीलाई पिट्नै पर्यो, त्यस्तो पनि भयो सर।
त्यसरी विभिन्न किसिमका समस्या आउँदाखेरि पनि आफ्नो गाउँसम्म चाहिँ बाटो पुर्याउनु भयो, बिजुली पुर्याउनु भयो, खानेपानीको समस्या पनि धेर थोर हल गर्नुभयो र स्कुल पनि बनाउनु भयो तपाईँको पहल।
पुर्यायो। हजुर हजुर।
अहिले चाहिँ यो गाउँपालिका निर्वाचित गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूलाई चाहिँ सरकारी गाडी, त्यसपछि सेवा सुविधा पनि राम्रै आउने, तलब भत्ता जुन अहिले व्यवस्था छ, त्यो बेला चाहिँ तपाईँ गाउँपालिका अध्यक्ष हुँदाखेरि सेवा सुविधा पाइन्थ्यो कि पाइँदैन थियो अथवा काम कसरी गर्नुहुन्थ्यो?
त्यो बेलामा चाहिँ तपाईँको म जित्ने बेलामा चाहिँ थिएन। के भन्नु हामीले है, अब राजनीति गर्ने गरेँ मैले है, 50औँ वर्ष बसेर गऱ्यो। अब छोराहरूलाई जिम्मा लागेको छ
पनि तपाईँ अहिले पार्टी चाहिँ छोड्नु भएको छैन, त्यो पार्टीमै हुनुहुन्छ।
छैन।
नेताहरूसँग अहिले कहिलेकाहीँ भेटघाट केही हुन्छ?
हुन्छ, अहिले संसद आउँछ है, यसपालि हाम्रो वडासम्मलाई 2 करोड 70 लाख हालेको छ।
हजुर। त्यो चाहिँ कसले हालेको?
त्यो तीर्थ मार्फत आएको छ।
तीर्थ भनेको बागमती प्रदेश सभा सदस्य
हाम्रो संसद के तीर्थ लामा
सांसद, अहिले काङ्ग्रेसको काभ्रेको जिल्ला सभापति, उहाँको तर्फबाट तपाईँहरूको त्यो गाउँलाई विकास गर्न 2 करोड आएको छ।
हजुर, स्कुलसम्मको लागि त्यति छोडाएको छ। इतिहास सबै चुङ्ग्याएको छ। मैले अब 50औँ वर्ष चलाएँ होला।
हजुर।
अब अहिले छोराहरूले जिम्मा लगाएको छ।
त्यसो अहिले खुसी हुनुहुन्छ, अहिले घर परिवार सबै सुखी हुनुहुन्छ।
हजुर, अब जुन जिते पनि मेरै गाउँमा हो, काका जित्ने भतिज जित्ने हो, सन्दुक चाहिँ त्यतिमा छ।
अहिलेको यो तपाईँको जुन जिल्लामा काभ्रे जिल्लामा तपाईँले 2049 सालदेखि नै नेपाली काङ्ग्रेसमा लागेर सङ्गठन निर्माण गर्नुभयो, विभिन्न पार्टीमा विभिन्न योगदान दिनुभयो, आफूले सकेको विकास निर्माणको कामहरू पनि गाउँमा जिल्लामा गर्नुभयो। अहिले तपाईँको समकालीन नेताहरू पनि हुनुहुन्छ सक्रिय।
अहिले तीर्थ लामा आयो होइन, तीर्थ लामा आएपछि त गाउँमा योजना पनि भएको छ, माग्नु पनि सकिएको छ हामीले। अब टाढाको मान्छे अब नेता भएपछि भेट्नुलाई पनि गाह्रो हो, माग्नुलाई पनि गाह्रो हो। अहिले आफ्नै गाउँको चाहिँ प्रतिनिधि आएको हुनाले हामीले राम्रो भयो।
अरू के बुवा, तपाईँ अब 81 80 81 वर्ष भइसक्नु भएको छ, नेपाली राजनीतिमा 50-55 वर्ष बिताइसक्नु भएको छ। तपाईँसँग धेरै अनुभव छ, ज्ञान पनि छ राजनीतिको विषयमा। तपाईँ त जननिर्वाचित भएर जनताको पनि धेरै काम गर्नुभयो, विकास निर्माणको काम आफ्नो गाउँठाउँमा गर्नुभएको छ विभिन्न माध्यमबाट। यसै बिचमा अहिले तपाईँको त्यो बेलाको समकालीन हुनसक्छ सहयात्री नेताहरू र अहिलेको नयाँ पुस्ताका युवा नेताहरू जो अहिले नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा अग्रसर भएर हिँडिराख्नु भएको छ, तपाईँको यो अनुभव जुन खालको अनुभव छ त्यसमा उहाँहरूलाई केही सल्लाह सुझाव, तपाईँको भोगाई, अब जनताको यस्तो काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ है, जनताले मैले यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ, जनताले नि चुन्छन् छान्छन् भन्ने खालको केही सल्लाह सुझाव दिनुहुन्छ?
अब खोइ त्यसको त सर अब नेताले पनि अब जनता समक्ष जानुपर्छ होइन।
हजुर।
अब जनता अब हेर्दै हेरेन भने जनताले पनि उसलाई हेर्दैन सर। मेरो कार्यकालमा राजनीति भनेको म जनसेवी मान्छे हो, जनप्रेमी हो। जस्तो मैले त्यो गरेको उस्तै गरेर नेता आउनुपर्छ, अनि मात्र राम्रो हुन्छ। अब नेताहरू आएर डाँडा डाँडा भाषण गरेर नेताले भोट ल्याउनु पनि सक्दैन, जनतासँग जुक्नै पर्छ। ठुलो मान्छे भएर भोट आउँदैन सर। मेरो भन्ने चाहिँ यति हो।
हस्,